मान्छेले नियम लेख्छ किनकि ऊ महसुस गर्न छोडिसक्यो। त्यसैले ऊ गल्तीबाट होइन, सजायबाट डराउँछ। ऊ हावा प्रदूषित पार्छ अनि शुद्ध पार्ने यन्त्र बेच्छ। यो कविताको शीर्षक छ हस्तक्षेप। हस्त स्वीकार्नुहोस्। जङ्गलभित्र कहिल्यै घोषणा भएन त्यहाँ कुनै राजा बस्छ। जङ्गल सिंह त केवल भोक र शान्ति बीचको सन्तुलन मात्र हो। उसलाई न त मुकुटको भोक छ, न त सत्ताको लालच। उसलाई न त मुकुटको भोक छ, न त सत्ताको लालच। जङ्गलमा कुनै कानुन छैन। जङ्गलमा कुनै कानुन छैन, त्यहाँ प्रकृतिकै नियम चल्छ, जसरी नदीले आफ्नो बाटो आफै बनाउँछ। जङ्गलमा कुनै नियम छैन। जङ्गलमा कुनै नियम छैन, त्यहाँ प्रकृतिकै नियम चल्छ, जसरी नदीले आफ्नो बाटो आफै बनाउँछ। हावा कसैको नाममा बाँडिएको छैन र माटोले कसैको स्वामित्व स्वीकार्दैन। जङ्गलमा कुनै संविधान लेखिएको छैन। जङ्गलमा कुनै संविधान लेखिएको छैन, तर सन्तुलन छ। त्यसपछि आयो मान्छे। त्यसपछि आयो मान्छे। मान्छेले माटोलाई नाप्यो, रेखा कोर्यो र जब पहिलोपल्ट भन्यो, "यो मेरो हो", त्यही क्षण ऊ प्रकृतिको सन्तानबाट अलग भयो अनि बन्यो एउटा क्रूर मालिक। मान्छेले नियम लेख्छ। मान्छेले नियम लेख्छ किनकि ऊ महसुस गर्न छोडिसक्यो। त्यसैले ऊ गल्तीबाट होइन, सजायबाट डराउँछ। मान्छेले नियम लेख्छ किनकि ऊ महसुस गर्न छोडिसक्यो। त्यसैले ऊ गल्तीबाट होइन, सजायबाट डराउँछ। ऊ हावा प्रदूषित पार्छ अनि शुद्ध पार्ने यन्त्र बेच्छ। ऊ हावा प्रदूषित पार्छ अनि शुद्ध पार्ने यन्त्र बेच्छ। ऊ पानी प्रदूषित पार्छ अनि सफाइको मूल्य तोक्छ। ऊ थकित मनहरू जन्माउँछ। ऊ थकित मनहरू जन्माउँछ अनि शान्तिको व्यापार गर्छ। मान्छेले आफै सम्हाल्न नसक्ने समस्याहरू उत्पादन गरिरहेको छ। मान्छेले आफै सम्हाल्न नसक्ने समस्याहरू उत्पादन गरिरहेको छ। त्यसको समाधान खोज्न आफ्नै टाउको दुखाइरहेको छ अनि आफैलाई नाम दिएको छ विवेकशील प्राणी। मान्छेले आफैले सम्हाल्नै नसक्ने समस्याहरू उत्पादन गरिरहेको छ। त्यसको समाधान खोज्न आफ्नै टाउको दुखाइरहेको छ अनि आफैलाई नाम दिएको छ विवेकशील प्राणी। मान्छे जङ्गलको सन्तुलन देखेर बौलाउँछ। मान्छे जङ्गलको सन्तुलन देखेर बौलाउँछ र कथा बनाउँछ राजा, शासन र सत्ताको। मान्छे जङ्गलको सन्तुलन देखेर बौलाउँछ र कथा बनाउँछ राजा, शासन र सत्ताको। त्यो कथासँग जङ्गलका पशु प्राणीहरू आफै अन्जान छन्। त्यो कथासँग जङ्गलका पशु प्राणीहरू आफै अन्जान छन्। मान्छे त्यहाँ पनि नियन्त्रण खोज्दैछ। मान्छे त्यहाँ पनि नियन्त्रण खोज्दैछ। धन्यवाद।